दर्शकवृन्द नमस्कार। मसँग एकजना व्यक्ति हुनुहुन्छ। आज खास हुन त यस्तो कुरा गर्न नहुने हो। अब उहाँले के खानुहुन्छ, कति खानुहुन्छ, उहाँको आफ्नो व्यक्तिगत कुरा हो। तैपनि सुन्नमा आएको साधारण खाजामा पनि उहाँलाई चाहिँ 12 प्लेट मोमो नभई पुग्दैन रे भनेको सुन्नमा आयो। त्यही भएर उहाँको साथी मार्फत चाहिँ कन्ट्याक्ट गरेर उहाँलाई मैले अन्तर्वार्ता लिनलाई मान्नुभएको थिएन, बल्ल बल्ल मान्नुभयो। अब बाँकी कुरा उहाँबाटै बुझौँ है त। स्वागत गरेँ है त हजुरलाई।
हजुर नमस्ते।
के हो तपाईँको खुराकी त डर लाग्दै छ अरे भन्ने सुनियो, के हो खास बताइदिनुहोस् त खुराकी।
हजुर, तपाईँले सुन्नुभएको कुरा एकदम सही नै छ। मेरो खुराकी अब भन्नाले नि अब म एक छाकमा चाहिँ लगभग 2 केजी जति मासु खान्छु। र जे भने राँगो, कुखुरा, खसी।
2 केजी मासु चाहिन्छ तपाईँलाई?
हजुर, 2 केजी मासु र अनि 3 केजी चामलको भात चाहिन्छ बिहान।
3 केजी चामल र 2 केजी मासु खानुहुन्छ एक छाकमा।
हजुर, एक छाकमा।
खाजामा?
खाजामा दिउँसो खाजामा म खासै धेरै त खाँदिनँ, लगभग 12 भनौँ न 12 प्लेट जति मोमो खान्छु।
मोमो 12 प्लेट खाजा।
हजुर हजुर
छाकको खानामा 2 केजी मासु र 3 केजी चामलको भात खानुहुन्छ।
हजुर।
यहाँको सर्भिस चाहिँ के छ, के व्यवसाय गर्नुहुन्छ?
यस्तो छ मेरो व्यवसाय भन्दा नि म गाउँघरतिर ठेकापट्टाको काम गर्छु, यो काठहरूको।
ए काठ ठेकापट्टा गर्नुहुन्छ, कमाइ पनि राम्रै होला।
हजुर।
त्यत्रो सानोतिनो बजेटले त तपाईँले त धान्दैन रहेछ,
ठिकै छ भनौँ न, अब कमाइ राम्रै छ, अब खानालाई पुगिरहेछ भनौँ न, जीवन खर्च चलिरहेछ।
चलिरहेछ।
हजुर।
खुराकी त डर लाग्दो रहेछ तपाईँको। अनि परिवारमा को को हुनुहुन्छ?
परिवारमा हामी चारजना छौँ।
4जना भनेपछि सबैको खुवाइ त्यस्तै कि तपाईँको मात्रै?
सबैको भन्दा नि मेरो चाहिँ अलिक बढी छ, अरूको भन्दा अलि बढी छ भनौँ न।
तपाईँको अलिक बढी नै देखियो।
हजुर हजुर।
तपाईँ अनुसार अरूले पनि खाने हो भने चाहिँ गाह्रो छ।
गाह्रो।
महिनाको 2-3 लाख खानुमै जाने रहेछ तपाईँहरूको।
हजुर, जान्छ।
पुरै राख्नु भएको छ जसोतसो
पुरै अहिलेसम्म पुगिरहेको छ भनौँ न।
पुगिरहेछ।
हजुर
अनि दसैँमा त डल्लो डल्लै खसीहरू काटेर राँगा काटेर कसैलाई दिनुहुन्न अरे भने सुनेको, आफै खानुहुन्छ अरे।
हजुर हो।
आफैलाई चाहिन्छ, अरूलाई दिने कुरै भएन।
हजुर, एउटा दसैँमा एउटा राँगो काटिन्छ।
एउटा राँगा काटिन्छ, आफै जति भए पनि खाइन्छ।
हजुर, आफैलाई सबै अब बाहिर बेच्दैन, सबै आफूलाई आफ्नै घरमा चलाइन्छ, त्यो मासु हुन्छ सबै जति।
ओहो हो, लगभग 4-5 जनालाई उस्तैले त 4-5 जनाले नसक्ने आफै खानु हुँदो रहेछ तपाईँ।
हजुर।
ल ठिकै छ, समय संवादको लागि यहाँलाई धन्यवाद।
हस् त, नमस्कार।
हस् त हस्।